54वटा कति अरे 53वटा फिल्म साइन गर्नुभएको भन्दाखेरि पक्कै पनि त्यतिखेर हामी नेपालको 53 साल थियो होला होइन।
53वटा साइन गर्नुभएको थियो महिनामा।
अब त्यो सालको हिसाब गर्ने हो भने त अहिले त 84 होइन, कति 82 साल भने मैले त 82वटासम्म खेल्दा पनि फरक नपर्ने रहेछ के।
हजुर 82। हजुर 54वटा त गरिसक्नु। ल छोटो मिठोमा भनिदिनु सर नाम्लोको दुई शब्द।
अहिले हामी सर्वप्रथम सबैलाई नमस्कार, म तपाईँको कलाकार विनोद श्रेष्ठ।
हजुर
अहिले हामी नाम्लो भन्ने सिरियलको सेटमा छौँ।
हजुर
यो चाहिँ हाम्रो यहाँ गोलढुङ्गा, काठमाडौँ स्थित गोलढुङ्गा भन्ने ठाउँमा सुट हुन्छ।
मिरा पनि हजुरकै ठाउँमा हुन्छ है, सती सावित्री पनि हुँदो रहेछ होइन सर?
मिरा पनि कहिलेकाहीँ हामी यहाँ यहीँ गर्ने गर्छौँ, सती सावित्री पनि हुन्छ।
हजुर
मैले काम गरेका धेरै सिरियलहरू यहाँ हुन्छ, जस्तै अधिकांश सिरियलहरू त मैले टेकेन्द्र सरसँग चाहिँ आफू समाहित भएर भनौँ न जोइन भएर काम गरेको छौँ र उहाँसँग धेरै कार्यहरू मैले सहकार्य गरेको छु।
हजुर हजुर हजुर
आज चाहिँ नाम्लोमा छु म, यो पनि उहाँकै निर्देशनमा बनिरहेको छ।
हजुर
यसका प्रड्युसर हुनुहुन्छ हाम्रो मन्दीप राणा मगर।
मन्दिप राणा मगर।
यो चाहिँ हाम्रो युट्युब च्यानलको नाम के भन्नुहोस् न, नाम्लो अफिसियलबाटै आउँछ।
नाम्लो नाम्लो। हजुर
अनि हजुरले हेरिदिनु होला, राम्रो बनेको छ, राम्रो बनाउने प्रयास जारी छ।
हजुर हजुर।
हजुरको सल्लाह सुझावले अझ यसलाई राम्रो हुन्छ भन्ने म विश्वस्त छु। सल्लाह सुझाव दिनु होला।
पछाडि आउनु भएको छ सर तपाईँलाई साइन गर्नलाई गोपाल ढुङ्गानाको प्रेम
नमस्ते।
फेरि साँच्ची फेरि हेर्नुहोस् न, अब हेर्नु न, यदि मैले त्यो नखेल्ने भएदेखि अब गोपाल सरले अब निकट भविष्यमै उता अर्को सिरियल बनाउँदै हुनुहुन्छ प्रेम पूजा, अब त्यसमा पनि म काम गर्दैछु
पूजा भन्ने खेलिदिनु। प्रेम पूजा। हजुर
एकदम
भनेपछि म कहाँ खेल्दिनँ होला त भन्नु त। मैले भने नि, मैले त मेरो शरीरले भ्याएसम्म सबैको काम गर्न मन छ कि मलाई, समयले भ्याएसम्म।
हजुर सर, अब तपाईँले प्रेम पूजा खेल्दै हुनुहुन्छ होइन, यहाँ बोलिदिनुहोस्, यो क्लिप्स भाइरल बनाउनु पर्छ, डाइरेक्टर नाम भनिदिनु। यो क्लिप्स भाइरल बनाउनु पर्छ क्या, चेन्ज गर्न मिल्दैन। यहाँ आउनु निर्माता भन्ने छ।
पुरा घुमाएर आफ्नै तारिफ गर्न लाउनु थाल्नु मलाई।
एकदम एकदम। त्यो त होइन सर त मेरो 5 वर्ष पुरानो चाहिँ गुरुदेव हो होइन, उहाँबाटै अब यो डाइरेक्सन हुन्छ सिधा मैले भन्नुपर्दा।
अब चाँडै नै तपाईँहरूमा प्रेम पूजा भन्ने सिरियल पनि आउँदैछ।
अब
हजुर
यो चाहिँ नितान्त माया
जिडी प्रोडक्सन हजुर
हजुर हजुर
लभ स्टोरीको बेसमा बन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ होइन।
हजुर
एकदमै एकदमै।
अनि यो चाहिँ हाम्रो गोपाल सरले निर्माण गर्न लाग्दै हुनुहुन्छ र त्यसमा म
हजुर
अनि
पनि तपाईँहरूसँग उहाँसँग जोडिएर तपाईँहरूमा आउँदैछु। र यसका निर्देशक हुनुहुन्छ जो चाहिँ भनिदिनुहोस् न भनिदिनुहोस् न भनेर कल गरिरहनु भएको थियो होइन।
होइन चेन्ज गर्न सक्छ नि त, यो क्लिप्स भाइरल बनाउनु मिल्छ क्या।
ए त्यस्तो हो। अब यसका निर्देशक चाहिँ अहिलेसम्म चाहिँ एकदम कस्तो भने सस्पेन्समै छ होइन, कोला ए होइन होला,
नामै भन्नु न, नामै भन्नु न, नाम भन्नु न, नाम भन्नुहोस्, नाम भन्नु, नाम भन्नुहोस्।
नाम भन्नु र भन्नु र हो,
धेरैले खिचेका छन् अहिले, क्यामेराभन्दा महँगो मोबाइल हुन्छ सबैको, 2-3 लाख जाने मोबाइल सबैको खिचेको छ।
नाम भन्नु,
एकदम भन्नु पर्यो सर, एकदमै एकदमै एकदमै
स्वीकृति लिनु पऱ्यो नि त
पर पर ल
भन्नु पर्यो।
निर्मातासँग होइन, होइन
हजुर
ल
को हुनुहुन्छ डिरेक्टर?
हाम्रो टेकेन्द्र कार्की अब डाइरेक्टर मात्र होइन, उहाँ कथा लेखन पनि उहाँकै हुन्छ,
हजुर ल
ल ल ल
सबै उहाँकै हो।
ल फेरि पनि हामी अर्को एउटा प्रोजेक्ट प्रेम पूजा भन्नेमा चाहिँ हाम्रो टेकेन्द्र कार्की डिरेक्टर साहबसँग चाहिँ जोडिएर काम गर्दैछु म।
गर्दैछौ। हजुर
अब हाम्रो निर्माताको मुखबाटै यो कुरा सुन्नमा आयो है, आइहाल्यो को निर्देशक भन्ने कुरो।
हजुर
अब भोलि उहाँले नराख्नु भयो भने मलाई टाउको दुखाइछ।
ल सर, नाम्लो गर्ने प्रड्युसर आउनुभयो।
ए नाम्लोको हाम्रो नाम्लोको प्रोड्युसर उहाँ हुनुहुन्छ
यता हजुर
हजुर
नमस्कार, म नाम्लो गर्दैछु।
मन्दिप राणा।
हजुर
एकदमै।
दुवैजना गोपाल ढुङ्गानाजी हुनुहुन्छ, उहाँको स्टुडियोमा हामी काम गरिरहेको छौँ अहिले।
छोटो मिठोमा तपाईँलाई के भनाइ छ भने दिनभरि नाम्लो बोकेर पैसा कमाएर ल्याउँछ, विनोद श्रेष्ठले तिर्छ भन्छन् हो।
विनोद श्रेष्ठ सरले पाउनुपर्ने त पाउनु पऱ्यो नि त, यदि कसैले दिनु बाँकी छ भने दिइहाल्नुहोस्,
हो
यो चाहिँ हो है,
यो
म चाहिँ रोक्दिनँ।
यो चाहिँ हो।
उहाँको पारिश्रमिक, उहाँले पाउनुपर्ने कुराहरू हामीले जुन एग्रिमेन्ट गरेको छ त्यो चाहिँ मैले पहिल्यै दिन्छु, दिनुहोस्।
उहाँलाई मात्र हो कि सबैलाई हो? जुम गरी गरी।
तर यस्तो ए होइन, मन्दीप सर यति यति यति
म सबैलाई दिने गरेको छु होइन, सबैलाई दिने गरेको छु।
मन्दीप सर यति इमान्दार व्यक्तित्व हुनुहुन्छ र यति चाहिँ कस्तो भने आफ्नो कामप्रति जिम्मेवार त्यो व्यक्ति हुनुहुन्छ होइन, कि उहाँले पहिलो व्यक्ति हुनुहुन्छ मेरो यो लाइफमा, मेरो यो कला क्षेत्रमा लाग्दाखेरिको मेरो यो अनुभवको, मेरो जुन यो कला क्षेत्रको यात्रामा चाहिँ पहिलो व्यक्ति उहाँ हो कि जसले चाहिँ सुटिङ हुनुभन्दा पहिला मेरो अकाउन्टमा पैसा पठाइदिनुहुन्छ।
हजुर हजुर भनेको मतलब यो हजुरले अरू निर्मातालाई सुनाइराख्नु भएको छ, छिटो हालिदिनुहोस् भनेर।
त्यो त बुझ्नु पऱ्यो क्या,
यो क्लिप्स पनि भाइरल भयो ल,
ल यो चाहिँ काटेरै हाल्नु पऱ्यो।
त्यो त बुझ्नु पऱ्यो क्या अरे।
यो चाहिँ टिकटकमा हिट बनाउनु भएको छ ल।
ल यत्रो सिरियल गर्नुभयो विनोद सरले,
हजुर
हजुर हजुर हजुर
सुनिहाल्नुभयो हजुर विनोद सरकै मुखबाट।
एकदम सुटिङ हुनुभन्दा अगाडि नै मेरो अकाउन्टमा उहाँले पैसा पठाइदिनुहुन्छ।
यदि कसैले एउटा कुरा मैले के भन्न चाहेँ भने हरेक निर्माताज्यूहरूलाई उहाँको काम हो, उहाँले यहीबाट जीविकोपार्जन गर्ने हो क्या,
हजुर
अनि
बुझ्नुहोस्, पेमेन्ट गरिदिनु।
कला क्षेत्र नै सबै चिज हो मेरो
नमस्कार।
हस्
लागि, होइन? मेरो बिजनेस, मेरो खेती किसान सबै यही नै हो।
ल, जाँदा जाँदै सर अब लास्टमा तपाईँको थोरै मिराको दुई शब्द भनिदिनुहोस् न अनि छुटौँ।
नेपालीमा बोल्नु नि त, त्यसपछि मात्रै भन्छु।
जाँदा ल मिरा, जाँदा जाँदै अन्तिममा मिराको लागि ल लास्टमा ल मिराको दुई शब्द भनिदिनुहोस्।
जाँदा जाँदै अन्तिममा भन्नु नि त, लास्टमा नभन्नुहोस् कि।
तपाईँले यहाँ सुटिङ गर्दा गर्दै यहाँ लोकेसनको मालिकसँग झगडा भएर फेरि काभ्रे पुग्नु भएको हो कि के हो?
होइन होइन होइन, त्यस्तो केही पनि होइन। लोकेसनको मालिक नै यहाँ बसेर मसँग अँगालो मारेर भर्खर जानुभयो, म किन झगडा गर्थेँ होला? त्यो कुरा कहाँबाट आउँछ क्या तपाईँको कानमा यस्ता यस्ता कुराहरू?
हजुर
तपाईँको कानमा त्यो झिरले घोटिदिउँ क्या?
होइन, त्यस्तो भने तपाईँ काभ्रे पुग्नु भएछ भने काभ्रेमा चाहिँ तपाईँहरूले मिराको लागि छुट्टै।
हाम्रो मिराको मेन लोकेसन भनेको चाहिँ काभ्रेको काभ्रे प्लान्चोकको खरेलथोक भन्ने ठाउँ हो, होइन?
हजुर हजुर हजुर, धेरै खर्च गरेर पर्सनल घरहरू पनि बनाउनु भएको छ अरे।
त्यहाँ धेरै धेरै छौँ हामीले, मेकिङहरू धेरै गरेका छौँ त्यहाँ। अब त्यहाँको गाउँ नै आफैमा एकदम मिलनसार व्यक्तिहरू हुन्छ त्यहाँ सबैजना, होइन?
हजुर
त्यहाँ गर्दा अब तर भइदिन्छ के भने हाम्रो सुटिङको चाहिँ कुरा कस्तो हुन्छ भने मेरो आफ्नो कार्य व्यस्तताले पनि कहिले म काभ्रे जान नभ्याउँदिनँ आफ्नो प्रोजेक्ट लिएर।
हजुर हजुर
त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यहीँ गोलढुङ्गामा पनि गर्नुपर्ने कन्डिसन आएको थियो र गऱ्यौँ पनि, तर अहिले चाहिँ हामी काभ्रेमै गर्दैछौँ।
आउँछ। हजुर जस अहिले मेकिङमा त जसरी सिरियलमा महानायक भनेर चिन्नुहुन्छ, मेकिङमा पनि तपाईँ बाठो भएर निस्किनु भयो।
धन्यवाद।
काभ्रेमा पनि रोकिरहने ठाउँ, यहाँ पनि बर्खा लाग्ला यतै गर्छु भनेर रोक्नु भयो होइन?
कस्तो जान्नुभयो तपाईँ, कसरी थाहा पाउनुभयो क्या हजुरले?
ल ल हजुर, कथा आफ्नै, लेखन चाहिँ हाम्रो मनोज दाईको होइन?
ममता श्रेष्ठ दाइले चाहिँ पटकथा संवाद गर्नुभएको छ।
हजुर हजुर,
कथा चाहिँ मैले मेरो आफ्नै हो।
निर्देशन हाम्रो जीवन सर होइन?
निर्देशन हाम्रो जीवननाथ गौतम हुनुहुन्छ।
क्यामेरामा हाम्रो डम्बर राई दाई होइन?
क्यामेरामा हाम्रो डम्बर राई पनि हुनुहुन्छ। अनि हाम्रो अर्को अहिले पछिल्लो चरणमा डम्बर दाईको चाहिँ कार्यव्यस्तताले गर्दा उहाँ अहिले कार्की साइला भन्ने मुभीमा जानुभयो।
कार्की साइला। हजुर
त्यसले गर्दाखेरि अर्को एकजना फेरि हाम्रो मोहनजी चाहिँ मसँग मेरो टिममा जोडिन आउनुभएको छ, उहाँसँग चाहिँ सहकार्य गर्दैछु अहिले।
हजुर, लगभग लगभग खोलियो होला, पुग्छ होइन?
यति फुटेज भयो भने तपाईँहरूलाई पुग्छ होला।
मिराको लास्ट बिदा मागौँ होइन त?
हुन्छ हजुर।
ल हेर्नलाई कुन बार हेर्ने मिरा भनिदिनु न।
अब फेरि पनि नमस्कार गरेँ सम्पूर्ण दर्शक महानुभावहरूमा। हामी सबै मेकरहरू एकअर्का हामी साथी हौँ।
हजुर
हामीले यो कला क्षेत्रमा जति पनि हामी छौँ अहिले सबै एउटा परिवार जस्तो भएर काम गर्छौँ। अहिले म नाम्लोमा छु।
हजुर
अब मेरो आफूले निर्माण गरेको मिरा पनि छ।
हजुर,
त्यसै गरी अरू पनि धेरै साथीहरूको चाहिँ म काममा
जस्तै नाम्लो चाहिँ हाम्रो बिहिबार 7:30 बजी आउँछ भने जस्तै हजुरको मिरा भनिदिनुहोस् न।
हजुर। अनि हाम्रो मिरा चाहिँ Binod Shrestha production YouTube channel मार्फत चाहिँ शुक्रबार 7:30 बजे तपाईँहरूमाझ आउने गरेको छ।
हजुर हजुर,
अब चाँडै निकट भविष्यमै फेरि टेलिभिजनमा पनि आउने कुरो हुँदैछ।
टेलिभिजन फाइनल भयो।
त्यो चाहिँ म तपाईँहरूलाई कुन टेलिभिजन आउँछ म पछि तपाईँहरूलाई जानकारी
हस् सर, आजलाई बिदा लिउँ।
ल तपाईँले जहाँबाट हेरिरहनु भएको छ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो त आफ्नो ठाउँमा छँदैछ नाम्लो मिरा, नाम्लो मिरा जिटी प्रोडक्सन हो हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि
माफ गर्नु होला सर, यो नाम्लो होइन, यो जिडी प्रोडक्सन हो। मिरा है
यता यता काव्य फिल्मसको पनि केही बोल्दैन।
सब्सक्राइब गर्नु।
नमस्कार। अहिले तपाईँहरू काव्य फिल्म्स युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूकै मायाले हौसलाले चाहिँ हामीलाई काम गर्ने एउटा जाँगर जोस दिने हो। त्यो चिज चाहिँ तपाईँहरूबाट प्राप्त भयो भने हामी अझै पनि कामलाई अगाडि बढाउँछौँ, अझै पनि धेरै राम्रा कामहरू तपाईँहरूमा दिनेछौँ। र अर्को कुरा, यो जुन च्यानल अहिले तपाईँहरूले हेर्नु भएको छ, यो च्यानल मार्फत एकदम राम्रो राम्रो कन्टेन्ट चाहिँ तपाईँहरूमाझ आउने वाला छ। तपाईँहरूको प्रतीक्षा, तपाईँ केही समय धैर्यताका साथ प्रतीक्षा गरिदिनु होला। हामी तपाईँहरूमाझ यही च्यानलमा चाहिँ एउटा राम्रो प्रोजेक्ट लिएर आउँदैछौँ।
आउँदैछौँ।
धन्यवाद।
अहिले मोन्टाज गर्नलाई विनोद सरको दुई शब्द बोलेपछि मोन्टाज भइहाल्छ, अनि त्यस पछाडि सिरियलको घोषणा भएपछि म पुगिहाल्छु।
हस्, जय मिरा, जय नाम्लो।
त्यसैले राम्रो राम्रो कन्टेन्ट आउँदैछ यो च्यानलबाट।
जय मिरा, जय नाम्लो।
तपाईँहरू सुरक्षित हुनुहोस्, सब्सक्राइब गरेर बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ।
हस्।
हस्, thank you, thank you, नमस्ते।
Thank you. Thank you.